नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ। उहाँ नेकपा एमालेका सचिव हुनुहुन्छ, सङ्गठन विभाग प्रमुख, पूर्व मन्त्री, एउटा अनुभवी पनि व्यक्ति हुनुहुन्छ। समग्रमा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई नेकपा एमाले कसरी हेरेको छ, केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म सिधै अब विषयमा प्रवेश गरेँ है। हामी कुराकानी गर्दा यसो काहीँ न काहीँ 4-5 मिनट अलिक ढिलो जस्तो पनि भयो। चुनावको पूर्व सन्ध्यामा तपाईँको अहिलेको सहयात्री जोसँग तपाईँहरू एकताको कुरा गरिरहनु भएको छ, चुनावपछि समग्र एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने बृहत्तर लक्ष्य उद्देश्यसहित तपाईँहरू प्रेरित हुनुहुन्छ।
हजुर,
माओवादी केन्द्र काङ्ग्रेससँगको त्यो मन्त्रीमण्डलको साझेदारी छोडेको छैन, कम्युनिस्ट पार्टी एकता गर्ने भनेर भन्नुभयो। काङ्ग्रेस जनहरू खास गरी काहीँ न काहीँ नेकपा एमाले र कम्युनिस्टलाई आलोचना गर्ने मानिसहरू यो एकता निर्वाचन पूर्व आकस्मिक ढङ्गले कतिपय आश्चर्यजनक पनि भनेर भन्छन्। जुन प्रयत्न भयो यसको पछाडि कुनै तागतको कुरा पनि गर्छन्, कुनै त्यस्तो एउटा यस्तो तागत छ जसले त्यो रसायन हाल्ने काम गर्यो पनि भन्छन् र अन्ततोगत्वा एकता चाहिँ हुँदैन, तालमेल अब मिलेर चुनाव लड्ने भए भोलि त्यसपछि देखा जाएगा भन्ने हिसाब किताब हो भन्छन्। यो जिज्ञासा भएको हुनाले एउटा जनजिज्ञासा आम रूपमा बहस छलफलको पनि विषय छ। तपाईँ पार्टीको सङ्गठन विभागको प्रमुख, एउटा शक्तिशाली एउटा जिम्मेवारी पनि तपाईँलाई छ, अनुभवी पनि व्यक्ति हुनुहुन्छ। फेरि जाति हिसाबले गुरुङको छोरो साँचो बोल्छ भनेर भन्छ नि, त्यति ढाँटढुँट त्यति जान्दैन, जनजातिको छोरो साँचो दुधका दुध पानीका पानी बग्ने भन्छ क्या, त्यो धामीले ड्याङ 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 गर्दा अनि बगाउने काम हुन्छ नि।
साँचो बोलाउन प्रेरित गर्नुभएको छ।
काहीँ न काहीँ त्यो जनताको जिज्ञासा, आम दर्शकको जिज्ञासा पनि भएको हुनाले यो बताइदिनुहोस् न यो विषय चाहिँ, अनि त्यसपछि अरू विषय त म उठान गर्दै जान्छु, कृपया।
यसमा चाहिँ के थियो भनेदेखि यो कङ्ग्रेसले जे अनुमान गरेको छ, जे आशंका गरेको छ होइन, त्यो चाहिँ अत्यन्त त्यो आग्रही एउटा आग्रह छ नि उसको नमिलोस् भन्ने। त्यसबाट अब काङ्ग्रेसले जुन बेला भन्छ त्यो बेला मिल्ने भएर कम्युनिस्टहरू होइन, र कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र र अरू कम्युनिस्टहरू बिचमा पनि अब म भन्छु आजको दिनसम्म भन्दाखेरि विप्लव बाहेक अरू कुनै पनि कम्युनिस्ट पार्टीको अब फरक चाहिँ बाटो रहेन, कार्यनीति पनि फरक रहेन। संसारको कम्युनिस्ट आन्दोलनलाई हेर्ने, विश्वलाई हेर्ने दृष्टिकोणमा चाहिँ केही न केही आधारभूत रूपमा चाहिँ समान भयो भने केही न केही तलमाथि होला, तर त्यो पनि अब निर्णायक रहेन होइन। अब सङ्गठनात्मक ढाँचा, सङ्घर्षको क्षेत्र अब सबैले संसदीय क्षेत्र भनेको छ, सबैले चाहिँ पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो भनेको छ। अब हामी जाने बाटो भनेको समाजवादमा भनेको छ, हाम्रो संविधानले पनि समाजवाद उन्मुख चाहिँ के अरे छ यो मुलुक भनेको छ। त्यस कारणले अब अलग अलग कम्युनिस्ट पार्टीहरू बसिरहनुको त्यति औचित्य देखिन्न। हिजो त हामी अलग धार थियौँ, एउटा चाहिँ हतियारको बलबाट, युद्धको बलबाट चाहिँ क्रान्ति सम्पन्न हुनुपर्छ, त्योभन्दा सम्भव छैन भन्ने बाटो के अरे एउटा चाहिँ समूह थियो, एउटा धार थियो होइन। अर्को धार भनेको होइन 46 सालको परिवर्तनपछि मुलुकमा चाहिँ शान्तिपूर्ण रूपान्तरणको, शान्तिपूर्ण सङ्घर्षको र 1990 पछाडिको चाहिँ जो के अरे डेमोक्रेसीको जुन लहर चलेको छ त्यसले गर्दाखेरि विराट विराट जनआन्दोलनले पनि ठुल्ठुलो परिवर्तन हुनसक्छ भन्ने कुरो देखाएको छ। त्यो सम्भव छ, त्यो बाटो हिँड्नुपर्छ अधिकतम रूपमा। हामी अहिले चाहिँ हतियारको चाहिँ बाटोको चाहिँ लोभ गर्नुहुन्न, लालच गर्नुहुन्न भनेर त्यो चाहिँ क्रान्तिकारी रोमाञ्चको कुरो मात्रै हुन्छ भनेर चाहिँ यो दुईवटा धार थियो क्या। तर 62-63 सालको आन्दोलनपछि जुन संविधान निर्माणपछि त अब त फरक आधारभूत रूपमा कुनै भिन्नै छैन, खालि हामी चाहिँ प्राविधिक रूपमा मात्रै भिन्न छौँ। अहिले माओवादी केन्द्र र नेकपा एमाले अरू कम्युनिस्टहरू प्राविधिक रूपमा मात्रै भिन्न छौँ हामी। त्यो प्राविधिक रूपमा मात्रै भिन्न चाहिँ छ भने किन चाहिँ एकता नहुने? हामी त तपाईँको अघिल्लो संविधान सभाबाट डाक्टर रामवरण यादव चाहिँ निर्वाचित भएको बेलामा पनि मुख्यमा आएर हाम्रो दुईवटा पार्टी एकीकृत हुने बेला भइसकेको थियो, सब धेरै कुरा मिलिसक्यो भनेको थियो।
प्रयत्न त्यस बेला पनि भएको थियो, ए पुरानै प्रयत्न रहेछ।
तर हामीले आज आएर चाहिँ समीक्षा गर्दाखेरि के भन्नुपर्ने हुन्छ भने परिस्थिति परिपक्व नभइकन हाम्रो जबरजस्त मनोगत आग्रहले मात्रै हुँदो रहेछ भन्ने कुरा त्यसले प्रमाणित गर्यो। तर त्यसै यता त 5-7 वर्ष त बितिसकेको छ, 10 वर्ष त बितिसकेको छ। अहिले आउँदाखेरि चाहिँ अब त्यस कुराको झन् पुष्टि भयो कि अब कम्युनिस्टहरू बिचको एकता, मुलुकको आवश्यकता होइन, सबै स्थितिले हेर्दाखेरि चाहिँ हाम्रो के अरे आवश्यकता, हाम्रो एकता चाहिँ जरुरी छ भन्ने कुरो अब चाहिँ परिस्थितिले देखायो, परिस्थिति परिपक्व भयो। अब चुनावको मुखैमा आएर चुनावपछि चाहिँ के अरे मिलोस् भन्ने काङ्ग्रेसको चाहना भने त्यो त कोरा कल्पना हो नि, त्यो त्यस्तो पनि हुन्छ र। त्यस कारण हाम्रो चाहिँ यो जुन अहिले चुनावी गठबन्धन छ, चुनावी गठबन्धन चाहिँ कुनै सरकारप्रति हामीले क्याटेगोरिकली त्यही दिन भनेका छौँ, सरकार छोड्नको लागि, सरकार भत्काउनको लागि, चुनाव हुन नदिनुको लागि, भनेर चुनावलाई पनि सुनिश्चित गर्नको लागि र आगामी चुनावको चाहिँ परिणाममा चाहिँ मुलुकमा एउटा स्थिर सरकार बनोस्। राजनीतिक स्थिरता नभइकन सरकार स्थिर नहुने भयो, स्थिर सरकार नभइकन चाहिँ यो सामाजिक आर्थिक रूपान्तरणको चाहिँ काम, आर्थिक समृद्धिको काम चाहिँ नहुने भयो। मुलुकमा चाहिँ अस्थिरता भइरहेपछि बाह्य शक्तिहरू चलखेल गर्ने भए, हाम्रो राष्ट्रिय एकता कमजोर हुने भयो, राष्ट्रिय स्वाधीनताको चाहिँ मुद्दा कमजोर हुने भयो, होइन? त्यस कारणले गर्दाखेरि हामी चाहिँ र सामाजिक न्यायको मुद्दाहरू कमजोर हुने भयो। त्यस कारणले गर्दाखेरि सामाजिक न्यायको पक्षधर, राष्ट्रिय स्वाधीनताको पक्षधर, भौगोलिक अखण्डताको, राष्ट्रिय एकताको पक्षधर शक्तिहरू र समाजवाद उन्मुख चाहिँ शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ। त्यो चाहिँ वाम र चाहिँ गैर वाम भन्नुपर्ने जरुरी छैन। जो जो चाहिँ यो किताबमा पर्नुहुन्छ, गैर वाम पनि त आउन सक्छ नि, आइरहेकै छ नि, त्यसको बिचको चाहिँ एकता आवश्यक छ भन्ने महसुस भयो र त्यो परिस्थितिले त्यो अहिले ठ्याक्कै पाक्यो र दुईवटा पार्टीको बिचमा चुनावमै गठबन्धन गर्ने, तर चुनावमा गठबन्धन साथसाथमा अब हामी यो चुनाव पछाडि चाहिँ दुईवटा पार्टीको बिचको एकतालाई चाहिँ आधार चाहिँ यो चुनावले नै कोर्न सक्छ भनेर चाहिँ भनेको। अब चुनाव पछाडि चाहिँ के अरे गठबन्धन गरेर त के काम हुन्छ? चुनावको लागि गठबन्धन गर्ने, चुनाव पछाडि गरेर हुन्छ र?
यो दुईटा निरन्तर प्रश्नको रूपमा मानिसहरू जिज्ञासा काहीँ न काहीँ राखिरहन्छन्। यो एकीकरणको प्रक्रिया र वाम गठबन्धन, यसको पछाडि काहीँ न काहीँ बाह्य तागतको अहम भूमिकाका त्यो मानिस प्रश्न गरिरहेछन्। एक नम्बर दुई, साँच्चै एकता हुन्छ त कम्युनिस्ट पार्टीहरू? किनभने हरेक कम्युनिस्ट पार्टीको नेतृत्वभित्र, जस्तै तपाईँको नेकपा एमालेकै कुरा गर्दा माओवादी केन्द्रभित्र नै पनि सर्वसम्मत खालको नेतृत्वको अभाव, त्यही पनि ठुलो लुछाचुडी, मारामार, अर्थात् तीव्र प्रतिस्पर्धा, एकले अर्कालाई सिद्ध्याउने त्यस्तो खालको खेल आन्तरिक पार्टीभित्रै, यो विभाजित कम्युनिस्ट पार्टीभित्रै पनि त्यस्तो छ। कसरी सम्भव होला भन्ने एउटा अन्तर्राष्ट्रिय तागतको कुरो कसरी सम्भव होला, कि साँच्चै होला त भन्ने, किनभने तपाईँ एउटा अनुभवी पनि व्यक्ति र एमालेको मर्म पनि तपाईँले बुझ्नु भएको छ कि?
ल, यो एकैचोटि धेरै प्रश्न, एमालेको एकैचोटि धेरै प्रश्न गर्नुभयो भने मैले फेरि बिर्सन्छु अगाडि प्रश्न हो कि।
प्लिज प्लिज, त्यसो बाह्य तागतको कुरा गर्नुहोस् त।
एउटा प्रश्नको म उत्तर के दिन्छु भने, जसले यो नेपालमा चाहिँ कुनै पनि राजनीतिक घटनाक्रम बाह्य तागत हुन बिना हुँदैन भनेर जसले विश्वास गर्छ र हाम्रो राजनीतिक चाहिँ के अरे नेपालको राजनीतिको निर्णायक शक्ति भनेको बाह्य शक्ति हो भन्ने कुरो जसले विश्वास गर्छ त्यो शक्तिको प्रलाप मात्रै हो। हामी कुनै शक्तिबाट चाहिँ केन्द्रित भएर प्रेरित भएर यो घटना गरेका हौँ कि यो काम चाहिँ गरेका थिएनौँ। पहिलो कुरा मुलुकको चाहिँ आवश्यकता देखियो। यस बिचमा चाहिँ मुलुकमा सङ्कट आउँछ, राष्ट्रिय सामना गर्नलाई एउटा शक्तिशाली चाहिँ पार्टी चाहिँदो रहेछ। कङ्ग्रेस चाहिँ सँग अब इतिहास मात्रै बाँकी रह्यो, केही पनि छैन। काङ्ग्रेस आफ्नो लोकतान्त्रिक पार्टी भन्छ, तपाईँहरू सबैले अनुभव गर्नुभएको छ, यो मुलुकमा सबभन्दा अलोकतान्त्रिक चाहिँ ढङ्गले चल्ने पार्टी काङ्ग्रेस हो, हो कि होइन? अनि काङ्ग्रेससँग सामाजिक आर्थिक मुद्दा पनि केही पनि छैन। बीपीको चाहिँ हिजोको चाहिँ ती सबैले सपनाहरू अहिलेको काङ्ग्रेस छोडिसक्यो। काङ्ग्रेस अहिले एउटा कन्टेनर जस्तो पार्टीको रूपमा स्थापित भयो। त्यस कारणले अब काङ्ग्रेस र हाम्रो त नीतिगत रूपमा धेरै भिन्न छ। यस्तो चाहिँ स्थितिमा चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ आपसमा चाहिँ लडिरहेर विदेशी जुगाउ लडाइँ गरेर मुलुकको चाहिँ तपाईँको जुन यो राष्ट्रिय आर्थिक समृद्धिको जुन चाहिँ अब भूमिका छ त्यो निर्वाह गर्न सक्ने ठाउँमा चाहिँ पुग्नु पऱ्यो नि कुनै पार्टी। यो चाहिँ मुलुकमाथि जुन खालको चाहिँ हाम्रो छिमेकीहरू तर्फबाट बेला बेलामा चाहिँ हामीलाई चाहिँ दबाब सिर्जना हुन्छ, प्रभुत्व जमाउने काम हुन्छ, डिक्टेट गर्ने काम हुन्छ, त्यसको सामना गर्ने एउटा शक्ति पनि चाहियो हामीलाई। हामी जुन भू राजनीतिक परिस्थितिमा छौँ, हामी आन्तरिक रूपमा हामी बलियो नभइकन हाम्रो चाहिँ के अरे विदेशी नीति पनि सन्तुलित हुन सक्दो रहेनछ, होइन? या उत्तर विदेशी या त भारत विदेशी हुन्छ, दक्षिण विदेशी हुँदो रहेछ। यो सन्दर्भमा चाहिँ हामीले गरे हो। त्यस कारण यो चाहिँ सम्झौता, त्यस कारण यो सम्झौता न चाहिँ चिनले प्रभावित गरेर, न चाहिँ भारतले प्रभावित गरेर, न अमेरिकाले प्रभावित गरेर, न इयुले प्रभावित, यो चार पाँच के अरे इलिमेन्ट होला नि नेपालमा चाहिँ चल्छ भनेर भनिएन। काङ्ग्रेस आफू त्यसरी चल्छ, अरू शक्तिहरू त्यसरी चल्छन्, कुनै कुनै शक्तिहरू। अनि उसले चाहिँ हामीले चाहिँ हामी जोडिने बित्तिकै चाहिँ यसैले जोडा होला भन्ने उसले परिकल्पना गर्छ। कोही नेपाली उखान छ नि, जस्तो आफू उसले च्याबु भन्ने चाहिँ उसले गरेको विश्लेषण चाहिँ त्यसको अर्थमा गलत छ। यो समयक्रमले देखाउने छ कसले चाहिँ आफूले गरे हो कि कसले गरे भन्ने कुरा होइन। त्यस कारणले पहिलो कुरा यो भयो। त्यस कारण दोस्रो प्रश्न तपाईँ के गर्दै हुनुहुन्थ्यो?
दोस्रो, यो पार्टीभित्र आन्तरिक यत्रो तनाव,
अब यो चाहिँ म के भन्छु भने चुनौतीहरू छन्, नभएको होइन। एक खालको चाहिँ के अरे पुष्पलाल त सर्वस्व हुन सक्नु भएन कम्युनिस्ट आन्दोलनभित्र होइन। पुष्पलालको जीवित हुँदै पार्टीहरू छिन्न भिन्न भयो। तर नेपालमा एउटा चाहिँ आशातीत कुरा के छ भने 2035 सालमा नेकपा मालेको स्थापना भएपछि नेकपा माले, आजको नेकपा एमाले सानोतिनो सारा समूह उपसमूह गुट उपगुट चाहिँ के के थिए हिजो कम्युनिस्ट छिन्न भिन्न भएको कम्युनिस्ट पार्टीलाई एकीकृत गर्दै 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 आएर उसले 35 सालमा स्थापना भएको पार्टीले 46 सालमा चाहिँ आन्दोलनको नेतृत्व गर्ने ठाउँमा पुग्यो।
काङ्ग्रेसलाई त्यो आन्दोलनमा चाहिँ ल्याउने चाहिँ प्रयत्न गर्न सक्छौँ। त्यति चाहिँ विकसित त्यो एकता र एकीकरणको अभियानबाट त्यहाँ आएको। त्यस यता पनि हामीले के अरे माले मार्क्सवादी मिलेर चाहिँ ठुलो पार्टी बन्यो, अरू चाहिँ ठुलो पार्टी, त्यस यता पनि थुप्रै समूहहरू चाहिँ हाम्रो पार्टीमा व्यक्तिहरू आएकै छ नि त। त्यस कारण यो चाहिँ एकताको एउटा चाहिँ मूल प्रभाव हो नेकपा एमाले भनेको। माओवादी केन्द्र पनि आफ्नो चाहिँ अर्को चाहिँ धारको जुन कम्युनिस्ट पार्टी हो उनीहरूलाई मिलाउँदै मिलाउँदै पनि आएको हो नि त त्यो पनि। त्यस कारणले यो चाहिँ दुईवटा शक्तिको बिचमा आज चाहिँ सबभन्दा पार्टीहरू मिल्ने र नमिल्ने भन्ने कुरो हो, त्यसको सैद्धान्तिक वैचारिक चाहिँ आधार मिल्छ कि मिल्दैन भन्ने कुरा हो। त्यो कुरामा अब हाम्रो भिन्नता रहेन, त्यो समस्या छैन होइन। अब सङ्गठनात्मक रूपमा कसरी मेलजोल गर्ने, कसरी के अरे समन्वय गर्ने, कसरी समायोजन गर्ने भन्ने कुरो हामी भोलि सैद्धान्तिक रूपमा चाहिँ एक खालको चाहिँ निरूपण भइसकेपछि त्यो चाहिँ तपसिलो कुरा हो, त्यो चाहिँ त्यति गाह्रो विषय लाग्दैन। तपाईँले भनेको कुरामा एउटा चुनौती म के देख्छु भनेदेखि अहिले केपी ओली हुनुहुन्छ। अब मान्छेले कस्तो छ भने केपी ओली कस्तो पात्र बन्नुभयो अहिले भनेदेखि मान्छेले मन नपराउँदा नपराउँदा उसले विरोध गर्ने ठाउँै छैन।
पपुलर पर्सनालिटी उहाँको बन।
काम त एकपछि अर्को गर्दा गरे गरै छ, गरे गरै छ, ठोक्या ठोकै छ, राजनीतिको भूमिका निर्वाह गरे गरै छ होइन। त्यस कारणले अब पार्टीभित्र त विरोध होला, सानोतिनो रूपमा चाहिँ कोठाभित्र त होला, तर सडकमा निस्किने बित्तिकै सबैले केपी ओली भन्ने स्थिति बनाएको छ। अरू तर भनेको कमरे प्रचण्डको पनि कम करिश्मा थिएन नि त हिजो, आज केही केही घट्या होला, तर चाहिँ त्यहाँभित्रको पनि एउटा अलिकति मान्दा नमान्दा पनि सबैले स्वीकार नै गर्नुपर्ने नेता त उहाँ हो नि। त्यस कारणले ठुलो दुईजना चाहिँ ठुला नेताहरूले गरेको र त्यसमा अरू चाहिँ के अरे वरिष्ठ नेताहरू पनि सहयोग भएको हुनाले यही कुराले चाहिँ एकता रोकिन्छ भन्ने मलाई लाग्दैन, एकता हुनसक्छ। किन बरु यी दुइटै नेतामा कस्तो देखियो भने परि आउँदाखेरि जसोसुकै चाहिँ के अरे कुर्बानी पनि गर्न सक्ने, जति पनि चुनाव पनि सामना गर्न सक्ने सामर्थ्य चाहिँ देखिया छ। जनयुद्धलाई चाहिँ स्वाट्टै चाहिँ तपाईँको शान्ति प्रक्रियामा ल्याउने सामर्थ्य त प्रचण्डकै हो नि होइन। र यो संविधान निर्माणको बेला, यो चाहिँ के तपाईँको नाकाबन्दीको बेला, आजको चाहिँ यो चाहिँ दुईवटा पार्टी एकीकृत गर्नुपर्छ भन्ने कुराको चाहिँ जुन खालको चाहिँ मान्छेले अनएक्सपेक्टेड कसरी भयो होला, कसरी स्वीकार गरे होला केपी ओलीले भन्ने चाहिँ कुरा चाहिँ उसले करिश्मा त दिइरहेको छैन बेला बेलामा, यस्तो भावनाले यो सम्भव छ।
अब यो पनि बताइदिनुहोस् त, नेपाली काङ्ग्रेस जुन ढङ्गले यो पछिल्लो विकास भएको अवस्था उप कता कता अलि हडबडाएको जस्तो कम्युनिस्टहरूको एकीकरणसँगै चुनावको सम्मुखमा आएर यो कम्युनिस्ट एकीकरणको कुरा आयो, यसले चुनावलाई काहीँ न काहीँ प्रभाव पार्छ कि भन्ने दृष्टिकोण पनि काङ्ग्रेसको जनले बारम्बार राख्दै आएका छन्। तर चुनावतर्फ देश उन्मुख भइसक्यो। तपाईँले एक सन्दर्भमा भन्नुभयो विप्लव बाहेक अरूसँग एकता गर्नु, अब उनीहरू अलग रहनु, विप्लव बाहेक अरू अलग रहनुको तुक छैन। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक चाहिँ केही दिन अगाडि मेरै प्रोग्राममा के भन्दै हुनुहुन्थ्यो भने केपी ओली जुन ढङ्गले मुभ भइरहनु भएको थियो, अब केपी ओलीलाई नथी लाग्ने योजनाबद्ध ढङ्गले उहाँ त्यो भुमरीतर्फ फस्नु भए, यसो पनि भनिन्छ। तपाईँ
त्यसमा दुईवटा कोण छ क्या। नेपाल मजदुर किसान पार्टीको आजसम्मको विश्लेषण म के देख्छु भने हरेक चाहिँ घटनामा होस् नहोस् भारतको षड्यन्त्र देख्छ त्यसले। अर्कोतिर कङ्ग्रेस पार्टी छ, होस् नहोस् त्यसले भारतको चाहिँ के अरे सहयोग चाहिँ चाहिन्छ भन्छ। यो दुईवटा एकदम विपरीत खालको चाहिँ कोणहरू छन् क्या। यो दुईटै कोणबाट हाम्रो चाहिँ यो एकताको चाहिँ एकता होइन, अब होइन नेपाल मजदुर किसान पार्टीको त्यो कोणबाट होला नि त।
विप्लव बाहेक अरूसँग चाहिँ एकता हुन्छ भन्ने के
यहाँ चाहिँ उहाँ के अरे यो अभियानमा चाहिँ कहिले कहिले चाहिँ मान्छेलाई चाहिँ आफूलाई आइसोलेट गरेको या त्यसबारेमा आफ्नो के अरे धेरै चाहिँ महत्त्व नदिएको कारणले पनि यस्ता कुराहरू आउन सक्छन्। त्यस्तो भएको छ भने हामीले कमजोरी महसुस गर्नुपर्छ, किन उहाँहरूलाई पनि हामीले ल्याउनुपर्छ होइन। त्यस कारणले विचारको हिसाबले, सिद्धान्तको हिसाबले, लाइनको हिसाबले त उहाँहरू चाहिँ बसिरहनुपर्छ भन्ने छँदै छैन। मैले त्यो सुरु भनेको त विप्लवले जब यो चाहिँ संसदीय व्यवस्था चाहिँ के ले चल्दैन के के भनिरहेको छ, त्यो त अलिकति अलग कोण भयो। नत्र अरू कोणको सिबी मैनालीको पार्टीको चाहिँ के अरे कोण, सिद्धबहादुर केसीको चाहिँ पार्टीको कोण, गणेश शाहको पार्टीको कोण, कम्युनिस्ट भन्नेहरू छन् नि त। या चाहिँ तपाईँको चाहिँ के अरे नारायणमान बिजुक्छेजीको चाहिँ पार्टीको कोणको चाहिँ धेरै र एमालेको तुक छैन भन्नुमा चाहिँ खोजेको।
अलग भएर रहनुको तुक छैन। अब म यहाँको ध्यान नि, नेपालको जुन ढङ्गको परनिर्भरता छ यो हिजोको भन्दा झन् बढ्दै गएको छ भनेर भनिन्छ। संसारमा कम्युनिस्टहरूको उपस्थिति बडा कमजोर, हरेक देशमा निरीह जस्तो त्यस्तो देखिएछ। भलै चीन, उत्तर कोरिया यस्ता विषयहरू, क्युबा यस्ता उदाहरण दिन सकिन्छ, तर तीदेखि बाहेक कतिपय देशमा यो परनिर्भरतामा बाँच्ने देश नेपालमा काहीँ न काहीँ कम्युनिस्टहरूको राजपाट हर क्षेत्रमा उनीहरूको अगुवाई रह्यो, पकड रह्यो भने त्यो बाह्य तागतले हेर्ने दृष्टिकोण र हामी चल्न सकौँला भन्ने काहीँ न काहीँ यो पनि एउटा प्रश्न रहन सक्छ।
होइन, यस्तो छ, त्यो पनि यो परनिर्भरतावादीहरूको कुरा हो। आफैमा हुनु पर्यो नि आत्मविश्वास। विचारमा हामी भिन्न हुन सक्छौँ, तर हामी चाहिँ नेपालीहरू चाहिँ हामी नेपाललाई, हामी नेपालीले चलाउनुपर्छ, हामी चलाउन सक्छौँ। ली कुवान युले सिङ्गापुर बनाउँदाखेरि चाहिँ नेपालको केपी ओलीले किन सक्दैन, होइन? महाथिर मोहम्मदले मलेसिया बनाउँदाखेरि या पाक चुङले दक्षिण कोरिया आजको दुनियाँ पुर्याउँदाखेरि हाम्रो नेपालको चाहिँ भनौँ न नामै भन्दाखेरि शेरबहादुर देउवाले किन सक्दैन, प्रचण्डले किन सक्दैन? सक्छ भन्ने चाहिँ हुनु पऱ्यो, होइन? सक्छ, सक्नुपर्छ भन्ने चाहिँ अपेक्षा राख्नु पऱ्यो नि हामीले सबैले। हामी सधैँ सधैँ अर्काको चाहिँ के अरे मुख ताकेर अर्कामाथि भर परेर अर्को काँधमा चढेर चाहिँ कति दिन चल्न सक्छौँ? सक्दैनौँ। त्यो चाहिँ परनिर्भरतावादीहरूको र आफ्नो चाहिँ के अरे क्षमता नभएकोहरूको कुरा हो, आफ्नो मुलुकको चाहिँ परिस्थिति नबुझेको व्यक्तिहरूको कुरा हो, हाम्रो स्रोत साधनको चाहिँ आकलन नगरेको व्यक्तिहरूको कुरा हो, होइन? हामीसँग स्रोत साधन छ, हामीसँग यति धेरै चाहिँ शान्तिप्रिय जनता छ, यति धेरै चाहिँ इमान्दार जनताहरू छन्, उनीहरूलाई चाहिँ हामीले ठिक ढङ्गले चाहिँ यो राष्ट्र निर्माणको अभियानमा चाहिँ लगाउनै सकेका छैन। त्यस्तो खालको पार्टी नै आएन, त्यस्तो खालको नेता नै भएको छैन भन्ने चाहिँ आज जनताको जुन अपेक्षा छ त्यो चाहिँ त हामीले देख्यौँ नि त। नाकाबन्दीको बेलामा पनि मान्छे चाहिँ भोगै उनीहरू लड्न तयार भए तर सामना गरे। यो त हाम्रो धेरै चाहिँ तपाईँको पोजिटिभ कुरा हो नि, धेरै धेरै पोजिटिभ।
सम्भव छ, गर्न सकिन्छ, आफ्नो बुताले गर्न सकिन्छ।
सम्भव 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 छ गर्छौँ, सम्भव छ गर्छौँ, हामी आफ्नै नेतृत्वमा गर्छौँ। त्यो चाहिँ हाम्रो चाहिँ के अरे मूल्याङ्कन के भने कङ्ग्रेसले त्यो गर्दैन, सक्दैन, अरू पार्टीको कुरै भएन। हामी चाहिँ के अरे नेकपा एमाले सक्छौँ। अब त्यसमा माओवादी केन्द्रको पनि हामी दुइटै पार्टी मिलेपछि त हामी त्यही अभियानका साथ यो काम गरिरहेछौँ।
स्थानीय तहको सम्पन्न चुनावमा तपाईहरुलाई 40% प्लस त्यत्रो मत प्राप्त भएको रहेछ जनताबाट कि फेरि माओवादीलाई त्यही प्लस गर्ने प्रयत्नमा लाग्नु भएको छ। काङ्ग्रेस त त्यो 30 भन्दा पनि तल प्रतिशतमा त्यसरी झरेको छ। यो यसरी पोलराइज जुन ढङ्गले गर्ने प्रयत्न गर्नुभयो नि, यो जरुरी थियो यस बेला, किनभने जुन ढङ्गले ध्रुवीकरणको तपाईँहरू प्रयत्न गर्दै हुनुहुन्छ, यो काहीँ न काहीँ अस्थिरताको बीजारोपण, फेरि यो पनि त्यही एङ्गल, अलिक काहीँ न काहीँ कम्युनिस्टहरू एक भए त्यसले राम्रो सन्देश गएको छैन भन्ने दृष्टिकोण राख्ने मानिसहरूकै विश्लेषण हो, किनभने म आफ्नो तर्फबाट भनिरहेको छैन, काहीँ न काहीँ प्रश्न हो त यो बेला ठिक थियो भन्ने प्रश्न।
यो चाहिँ के थियो, के छ भने काङ्ग्रेस आज इतिहासमा सबभन्दा सङ्कटमा पर्यो नेपालको कम्युनिस्टहरूको नेताहरूको सुझबुझको कारणले। अब मुलुकमा चाहिँ के एउटा चाहिँ भन्नै पर्ने कुरा के छ भने काङ्ग्रेस र माओवादी जुन खालको अप्राकृतिक गठबन्धन भयो त्यसले मुलुकलाई सङ्कटमा पार्दै लग्यो। हामीले हाम्रो पनि कमजोरी होला कहीँ न कहीँ, होइन? तर समीक्षा गर्नुपर्छ, प्रचण्ड कम्युनिटीले पनि समीक्षा गर्नुपर्छ, अरू दलहरूले पनि समीक्षा गर्नुपर्छ। सकारात्मक चाहिँ के अरे प्रगतिशील व्यक्तिहरूको बिचको, शक्तिहरू बिचको चाहिँ एकता, एकीकरण, समीकरण जति स्वाभाविक हुन्छ मुलुकको चाहिँ आर्थिक समृद्धिको लागि, मुलुकको स्थिरताको लागि। अस्वाभाविक गठबन्धनले त के गर्छ भने त्यो अस्वाभाविक गठबन्धन कहाँबाट भयो भन्ने कुरा प्रश्न उठ्छ नि। त्यस कारणले त्यो चाहिँलाई भत्काउनु थियो, त्यो भत्काउनु जरुरी थियो मुलुकको चाहिँ हितको लागि, मुलुकको आवश्यकताको लागि, जनताको लागि। त्यो जनताको लागि अत्यन्त अहितकर कुरा थियो, अत्यन्त नोक्सानदायी कुरा थियो। पहिलो कुरा त्यसबाट हामीले त्यहाँबाट हेर्नुपर्छ, होइन? अब कम्युनिस्टहरूको चाहिँ के अरे काङ्ग्रेसहरूले पाएको एउटा चाहिँ तपाईँको कुरा भनेको के भनेदेखि कम्युनिस्टहरू तानाशाह हुन्छन्, यिनी अधिनायकवादी हुन्छन्, संसारको समर्थन छैन। आज दुनियाँमा चाहिँ चाइनाले सास नबेरिकन संसार सास नबाँच्ने स्थिति बनिसक्यो। काङ्ग्रेस कुन दुनियाँमा छ आज? आज चाहिँ चाइनिजहरूको एउटा फिलोसफी छ, चाइनिज खालको चाइनिज मोडेलको चाहिँ डेमोक्रेसी पनि एउटा मोडेल हो, युरोपियन डेमोक्रेसी मात्रै मोडेल हो र भने उसले आफ्नो चाहिँ स्थिति देखाइसकेको छ। पोलिटिसियन ठिक छैन भने कसरी इकोनोमिक डेभलपमेन्ट हुन्छ, चाइनाले त्यो कुरा देखाइसकेको छ।
मुलुक सापेक्ष डेमोक्रेसी त्यो त्यसरी जान सकिन्छ।
त्यही त त्यो मुलुक सापेक्ष डेमोक्रेसी हुनुपर्छ भने चाइनाले देखिरहेको छ। तपाईँको लिबरल डेमोक्रेसी मात्रै यो संसारको एब्सोल्युट के अरे नमुना भएन भन्ने कुरा उसले प्रस्तुत गरिरहेको छ, त्यो त देखिरहेको छ। तपाईँ सिङ्गापुरमा जानुहुन्छ, सिङ्गापुरमा जाँदाखेरि ली कुवान युको डेमोक्रेसी के चाहिँ तपाईँको चाहिँ के अरे उसले भनेको चाहिँ लिबरल डेमोक्रेसी थियो, गाइडेड डेमोक्रेसी थियो, कन्ट्रोल डेमोक्रेसी थियो, उसको डेमोक्रेसी माथिको त्यही थियो। त्यस कारणले डेमोक्रेसीको आफ्नो आफ्नो परिभाषा हुन्छ। त्यो अनुसार र नेपालमा नेकपा एमाले तपाईँ एकदम चाहिँ के अरे म तपाईँको लोकप्रिय च्यानलबाट भन्न चाहन्छु दर्शकहरू सामु, दुनियाँमा चाहिँ तपाईँको साम्यवादको विरुद्धको हावा चल्दाखेरि 1990को चाहिँ लहरमा लिबरल डेमोक्रेसीको हावा चल्यो, सोभियत सङ्घको चाहिँ 74 वर्षको शासन ढलो, जोसँग 40 लाख चाहिँ लाल सेना थियो, जोसँग संसारको सबभन्दा धेरै चाहिँ के अरे एटम बम, हाइड्रोजन बमदेखि लिएर चाहिँ न्युट्रोन बमसम्म थियो, त्यस्तो शक्ति गर्लाम गर्लाम ढलो, त्योसँग चाहिँ आश्रित सबै चाहिँ समाजवादी मुलुकहरू ढले। चिन बाँच्यो नि त्यतिखेर, भियतनाम चाहिँ रह्यो नि, कोरिया र क्युबा रह्यो नि। र त्यही बेला संसारमा सारा ठाउँमा चाहिँ कम्युनिस्टको झन्डा फाल्दै अब मार्क्सवाद काम लाग्दैन, असान्दोलित भयो भनेर हिँडेको बेलामा हामीले यहाँ चाहिँ मार्क्सवादको झन्डा उठाएको, नेपालमा कम्युनिस्टहरूले जितेको त्यो बेला। त्यो के कारणले? नेकपा एमाले जुन खालको लाइन लियो, जुन खालको विचार लियो, नेपालको चाहिँ वस्तुगत परिस्थितिको आधारमा आधारित भएर नेपाली समाज ओपन समाज हुनुपर्छ, खुला समाज हुनुपर्छ। नेपाली समाज बौद्ध के अरे बहुलवादी समाज छ, त्यसमा नै यहाँ चाहिँ बहुदलीय प्रतिस्पर्धा हरेक ठाउँमा हुनुपर्छ। लोकतन्त्र मूलभूत मान्यतालाई लिएर चाहिँ लाग्नुपर्छ, किनभने हामी कम्युनिस्ट पार्टी सुरुदेखि नै स्थापनाकालदेखि नै बहुदलको लागि लोकतन्त्र लड्या पार्टी हो कम्युनिस्ट काङ्ग्रेससँग मिलेर, होइन? हो, यो चाहिँ आधारभूत चाहिँ जो चाहिँ त्यो के अरे मार्क्सवादमा जुन खालको आफ्नै ढङ्गको सोभियत मोडेल चाहिँ जुन असफल भइरहेको थियो, सोभियतको एउटा मोडेल असफल हुँदैको समाजवाद असफल भएको होइन, मार्क्सवाद असफल भएको होइन। आफ्नो आफ्नो चाहिँ मोडल अनुसार मुलुकको वस्तुगत परिस्थिति अनुसार मोडल बनाउन नसक्दै कम्युनिस्टहरू फेल भएका हुन्। दुनियाँले के भन्नु पऱ्यो भने सोभियत सङ्घले चाहिँ जुन खालको चाहिँ शक्ति केन्द्रित चाहिँ एकै ठाउँमा शक्ति केन्द्रित शक्ति पृथकीकरणको सिद्धान्तलाई के अरे व्यवस्था गरेर जुन खालको चाहिँ तपाईँको डेमोक्रेसी चलाउने आफ्नो चाहिँ एकदलीय तानाशाही चलाउने प्रयत्न गर्यो, त्यसको कारणले हामीले लान्छना लगाउन मिल्दैन। त्यसरी लान्छना लगाउन मिल्ने हो भनेदेखि त धेरै पुँजीपतिहरूले, पुँजीवादी शक्तिहरूले चाहिँ सैनिक चाहिँ जो के अरे सरकार चलाएर चाहिँ दुनियाँमा चाहिँ तबाह गरेर चाहिँ मान्छेहरू मारेको त दुनियाँमा कम्युनिस्टले भन्दा नि पुँजीवादीहरूले सैनिक तानाशाहले मारेका छन्, मारेका छैनन्। त्यस कारणले अब नेपालमा कम्युनिस्ट पार्टीको सरकार बन्यो भने विदेशी हस्तक्षेप हुन्छ, विदेशीले सहयोग गर्दैन भन्ने कुरो त 46 साल ताकाको कुरा हो यो। आज त 30 वर्ष भइसक्नु लाग्यो। अनि यस्ता चाहिँ थोत्रा कुरा गरेर काङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ राजनीति गुजारा गर्छु भन्ने सोचेको छ भने त्यो उसको दरिद्र बाहेक केही पनि होइन।
तपाईँको कुरासँग सहमत हुन सकिन्छ, म विमति राख्दै राख्दिनँ। तर यहाँ एउटा फेरि अर्को विषय मैले जोड्न चाहेँ, झनै झनै बिर्सिया। वाम गठबन्धन र जसरी एकीकरणको कुरा गर्नुभयो, त्यहाँ बाबुराम भट्टराईजी पनि जोडिनु भएको थियो, उहाँले चाहिँ अलग भएको घोषणा गर्नुभएछ, अर्थात् सूर्य चुनाव चिन्हबाट उहाँ नलड्ने रे। तपाईँहरूले फेरि अर्को खालको चरित्र बोकेको हृदय त्रिपाठीलाई पनि त्यो चुनाव चिन्ह दिनुभएको छ। अब यो के गर्न खोजे भन्नुहोस् त, नेपाल सापेक्ष, मुलुक सापेक्ष
होइन, यस्तो हो नि, यस्तो के हो भनेदेखि कम्युनिस्ट पार्टी चाहिँ नेकपा एमाले यो समाजको क्षेत्रीय रूपमा उत्पीडन परेका शक्तिहरू होइन, अब जाति भाषा सांस्कृतिक रूपले चाहिँ उत्पीडन परेका शक्तिहरू, खालि वर्गीय मात्रै कुरा गरेको छैन यसले। हामीले वर्गीय उत्पीडनको कुरा उठाउनु पर्ने कुरा, त्यसको विरुद्धमा लाग्नुपर्ने कुरा हाम्रो छँदैछ। त्यो शक्तिहरू र हाम्रो मुद्दा त एउटै हो नि। मुलुकमा त यो चाहिँ यो 10 वर्षभित्र के गन्यारे मजा भएर के भन्दाखेरि जो त्यो शक्तिको पक्षधर शक्तिहरूलाई मिल्न नदिएर काङ्ग्रेस कहिले चाहिँ तपाईँको चाहिँ के अरे क्षेत्रीय उत्पीडनको विरुद्धको चाहिँ के अरे पार्टी हो, जातीय उत्पीडनको विरुद्धमा लाग्ने पार्टी हो, त्यसको फिलोसफीले नै दिँदैन त्यो। तर काङ्ग्रेसले त्यो चाहिँ त्यो मधेसको चाहिँ राजसभा होस् या सङ्घीय समाजवादी फोरम होस्, तिनीहरूलाई चाहिँ मिलाउने काम चाहिँ मिलाएर चाहिँ त्यो पनि एउटा एक खालको प्राकृतिक गठबन्धन भन्छ। ती शक्तिहरू जो यो एक खालको उत्पीडनको विरुद्धमा लागेको छ तिनीहरू चाहिँ हाम्रो एउटै क्याम्पको शक्ति हुनुपर्ने हो। हो, हामी त्यो चाहिँ प्रयत्न गरिरहेछौँ अहिले होइन। त्यस कारणले अब निकट भविष्यमा या चाहिँ पछिल्लो दिनहरूमा चाहिँ यो चाहिँ आश्चर्य नमाने हुन्छ तपाईँले। सङ्घीय समाजवादी फोरमले आज जे मुद्दाहरू उठाइरहेछ त्यो मुद्दा चाहिँ र हाम्रो मुद्दामा कुनै भिन्नता छैन। हामी बृहत रूपमा उठाएका छौँ वर्गीय उत्पीडनका साथमा, उत्पीडन अन्त्य हुनुपर्छ भन्ने साथमा। उहाँले एउटा त्यसको चाहिँ एउटा सेक्टरल मुद्दा मात्रै उठाउनु भएको छ, तर हाम्रो मुद्दा र उहाँहरूको मुद्दा त एउटै छ नि। उत्पीडनको विरुद्धको चाहिँ के अरे अभियान हो नि, उहाँहरूको पनि आन्दोलन हो नि, युद्ध हो नि, सङ्घर्ष हो नि। हाम्रो पनि उत्पीडन विरुद्धको हो। हामी भनेका छौँ वर्गीय उत्पीडनको अन्त्य गर्नुपर्छ, सामाजिक उत्पीडनको अन्त्य गर्नुपर्छ, सांस्कृतिक उत्पीडनको अन्त्य गर्नुपर्छ, सांस्कृतिक क्षेत्रीय उत्पीडनको अन्त्य गर्नुपर्छ भनेको छ। उहाँहरूले कसैले क्षेत्रीय उत्पीडनको अन्त्य हुनु पऱ्यो भनेको छ होइन, कसैले चाहिँ तपाईँको चाहिँ सामाजिक उत्पीडनको अन्त्य हुनु पऱ्यो भनेको छ। त हामी सबै कुरा हामीले भनिरहेको छौँ, उहाँले पनि एउटा एउटा कुरा भन्नुभएको छ। उहाँहरू चाहिँ हामी नजिक छौँ काङ्ग्रेससँग, उहाँहरूको चाहिँ सैद्धान्तिक साइनो चाहिँ केही छैन, प्र्याक्टिकल्ली हाम्रो विरुद्धमा भगाएर खाने कुरा छ। त्यस्तो शक्तिहरू एमाले चाहिँ भएर चाहिँ काम गर्न चाहन्छु, एमालेको यो अभियानमा योगदान पुर्याउन चाहन्छु, सामाजिक यो के अरे उत्पीडन विरुद्धको यो अभियानलाई अझ समृद्ध बनाउनलाई अब हाम्रो बिचमा एकता हुनुपर्छ भन्ने कुरा हामीले नकार्नुहुन्छ र? नकार्नु हुँदैन नि।
नजर त्यता पनि लाउनु भएको छ, बडा राम्रो। अब म तपाईँको ध्यान जुन ढङ्गले पोलराइज्ड भएर नेपालको राजनीति जाँदैछ र काहीँ न काहीँ टसलमा पनि जान सक्छ कि भन्ने कतिपय बुझाइ विश्लेषण यस्तो पनि छ। यस्तो अवस्थामा दुईटा ठुला महत्त्वपूर्ण राजनीतिक तागत जसले यो परिवर्तनका लागि अहम भूमिका निर्वाह गरे, नेपालको राजनीतिलाई लामो समयदेखि तपाईँहरू कम्युनिस्ट र काङ्ग्रेस यो दुई खाले तागतले यो नेपालको राजनीतिमा आमूल परिवर्तन पनि गरेको छ। यो भोलि साँच्चै टसलमा गयो भने नेपालको राजनीति अर्कोतर्फ त मोडिँदैन, के हुन लाग्यो भन्ने काहीँ न काहीँ त्यो सुसुप्त ढङ्गले यो पनि प्रश्न
यो काङ्ग्रेसको पराजित मनोस्थितिको अभिव्यक्ति हो। काङ्ग्रेसले के बुझिरहेको छ, के आकलन गरिरहेको छ, उसले पनि आकलन गरेको होला नि त, हामीले मात्रै गर्दैनौँ आकलन त होइन। अब दोस्रो र तेस्रो ठुलो महत्त्वपूर्ण शक्तिहरू र अब चाहिँ एमाले पहिलो शक्ति हो। अस्तिको दिनदेखि त संसद सकियो नि।
घटनाले त्यो पुष्टि पनि गर्यो,
अब हामीसँग भएको त एउटा संवैधानिक शक्ति भनेको स्थानीय तह मात्रै हो, निर्वाचित स्थानीय तह मात्रै नेकपा एमाले पहिलो शक्ति हो। त्यस कारण अबको दिनदेखि नेकपा एमाले पहिलो शक्ति, काङ्ग्रेस दोस्रो शक्ति, माओवादी तेस्रो शक्ति। र यो मुलुकको महत्त्वपूर्ण पहिलो र तेस्रो शक्ति मिल्दाखेरि काङ्ग्रेसको जुन हविगत हुन्छ, काङ्ग्रेसको जुन नीतिको स्थिति छ, जुन नेतृत्वविहीनताको स्थिति छ, अब उसँग चाहिँ भन्ने कुरा हाम्रो इतिहास बगेको पार्टी भन्ने बाहेक अरू कुनै चाहिँ चिज छैन, बिकाउको चिज छैन। त्यसो कारण ऊ चाहिँ आत्तिनु स्वाभाविक छ। उसले भनेको छ त्यो बाफ्रे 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 यिनीहरूले चाहिँ गरेर अब दुई तिहाई ल्याउँछ, दुई तिहाई ल्याएपछि यिनीहरूले पेल्छ, पेलेपछि त तानाशाह सुरु हुन्छ भन्ने छ उसको। हामी चाहिँ काङ्ग्रेसलाई पेल्नलाई चाहिँ एकताबद्ध भएको र जनताको आवश्यकतालाई मुलुकको आवश्यकतालाई चाहिँ एकताबद्ध भएको। त्यस कारणले त्यो चाहिँ त्यो आतङ्कबाट, त्यो चाहिँ तपाईँको हताशाबाट अभिव्यक्त भएको कुरा हो यो। नेकपा एमालेको आजसम्मको दिनमा चाहिँ तपाईँ 46 सालपछि जो बाहिर आयो नेकपा एमाले, तपाईँ भन्नु नेकपा एमालेको कुन व्यवहार चाहिँ तपाईँको चाहिँ तानाशाही छ, कुन व्यवहार अधिनायकवादी छ?
व्यवहारमा त्यस्तो देखिएको छैन।
अनि हामीले व्यवहार हेर्ने हो कि कल्पनाको आधारमा चाहिँ भन्ने हो कसैलाई भन्दाखेरि त सबैले भन्दाखेरि के अरे नम्बर दियो भने ग्राफमा त सबभन्दा माथि के अरे एमाले होला नि, लोकतान्त्रिक पार्टी कुन हो भन्दाखेरि काङ्ग्रेस होइन। धेरै चाहिँ के अरे त्यही पश्चिमी शक्तिहरूले नै भन्छन् your party is most democratic party in Nepal. उनीहरूको मात्रै एउटा मात्रै चाहिँ कुरा के छ भने किन मार्क्सवादी लेनिनवादी भनिराख्या भन्छन्, यो तिम्रो भ्रम हो भनेको छौँ हामीले। मार्क्सवादी लेनिनवादी पनि संसारमा सबभन्दा डेमोक्रेटिक हुन सक्छ भन्ने कुरा हामी नेपालबाट प्रमाणित गर्न चाहन्छौँ भनेको छ। सोभियत सङ्घको मार्क्सवादी लेनिनवादीहरू चाहिँ के अरे तानाशाही भयो होला, तर तपाईँको नि त चाहिँ चिलीको पेनोचेटहरू, यो चाहिँ तपाईँको सुहार्तोहरू, इन्डोनेसियाका ती तानाशाह नै छन् नि, आफ्नो ठाउँमा चाहिँ आफ्नो चाहिँ त्यो चाहिँ चलाएकै छ। त्यस कारणले हामीले चाहिँ यस सन्दर्भमा हेर्नुपर्छ। हेर्नुहुन्छ कि म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब काङ्ग्रेस किन आत्तिनु पर्यो? आत्तिनु परेकै छैन। ऊ साँच्चै ऊ चाहिँ
होइन, काङ्ग्रेस त के भन्छ भने हामीलाई धोका भयो, हामी काहीँ न काहीँ एक ढङ्गले मुभ भइरहेको पार्टी अब यस बेला आएर हामीलाई कर्नरमा पार्ने, उनीहरू
अरे भाइ त्यो सुन्नु सुन्नु सुन्नु, के धोका हुन्छ, के धोका हुन्छ, के को धोका भयो राजनीतिमा चाहिँ के अरे के धोका हुन्छ? थाई शत्रु थाई मित्र हुँदा भने चाहिँ के अरे तपाईँहरू हामी सबैले भनेकै छौँ राजनीतिमा।
राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुन्।
अनि उसले चाहिँ कति धोका दिएको त हामीलाई, हाम्रो खाइपाएको सरकारमा चाहिँ टक्क चाहिँ प्रचण्ड कामलाई चाहिँ चुनाव लगेर माओवादी केन्द्र लगेर चाहिँ आफ्नो सरकार बनाएको होइन, जबकि त्यत्रो मुद्दाको चाहिँ सामना गर्दै थियौँ हामी। त्यो बेला काङ्ग्रेसले हामीलाई धोका दिएको थिएन। काङ्ग्रेसले चाहिँ के भनेको हामीले भनेका थियौँ संविधान कार्यान्वयन नभइन्जेलसम्म मुलुकका राजनीतिक दलहरूको बिचमा चाहिँ विवाद नगरौँ, सहमतिमा जाउँ भनेर भनेको थियौँ। भनेको एकदम चाहिँ तपाईँको रेगुलरली लगातार कन्टिन्युसली चाहिँ हाम्रो पार्टीले भने छ छैन। तर काङ्ग्रेसले चाहिँ संविधान सभाको चाहिँ के अरे दोस्रो चुनावपछि के सिद्धान्त प्रतिपादन गर्यो एमालेलाई आइसोलेट गर्नको लागि मुलुकका दुईटा ठुला दलहरू चाहिँ एकै ठाउँमा बस्न हुँदैन भनेर त्यसले प्रतिपादन गर्यो। त्यो प्रतिपादन त्यही सिद्धान्तले अनुसार अब चाहिँ मुलुकको दुईवटा ठुलो दल हुन्छ, एउटा वामपन्थी दल हुन्छ, हाम्रो पार्टी हुन्छ, हाम्रो एउटा माओवादी केन्द्र नेकपा एमाले मिलेको पार्टी हुन्छ, अर्को उहाँहरूको होला या अर्को त्यो कुनै तेस्रो होला, म उहाँहरूको होला भन्नु पनि सक्दिनँ, अरू कुनै राम्रो चमत्कारी शक्ति निस्क्यो भने हुनसक्छ, किनभने काङ्ग्रेसको जुन चाहिँ हविगत छ त्यसले चाहिँ अब नेतृत्व गरिरहन्छ भन्ने मलाई लाग्दैन, त्यो अशान्ति भइसक्यो होइन। र यो दुईवटा पार्टीको बिचमा एकता हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले सिद्धान्त प्रतिपादन गर्नुभएको छ। यदि त्यो सिद्धान्त ठिक हो भने त अहिले किन डराउनु पर्यो? मुलुक पोलराइजमा लगेको त काङ्ग्रेसले हो नि 70 सालको चुनावपछि। जुन बेला मुलुक पोलराइज नहुनुपर्ने थियो त्यो बेला मुलुक पोलराइज गरेर उहाँहरूले हो। उहाँहरूले हामीलाई यो आरोप लगाउने कुरा मिथ्या कुरा हो, चाहिँ एकदम गलत कुरा छ, आग्रही कुरा छ। हामी त अब त संविधान कार्यान्वयन भएपछि त मुलुक त एउटा डेमोक्रेटिक फर्ममा जान्छ नि, फेडरल फर्ममा जान्छ नि। यो फर्ममा जाँदाखेरि त जसले के अरे संवैधानिक रूपले जसले जितेर आउँछ, प्रतिस्पर्धा जो चाहिँ नम्बर 1 हुन्छ, त्यसैले शासन गर्ने हो। उहाँले चाहिँ जित्नु भने उहाँले गर्ने हो, हामीले जित्नु हामीले गर्ने हो। अनि उहाँले जित्न नसक्ने परिस्थिति, हामीले जित्ने परिस्थिति हुने बित्तिकै ल अप्राकृतिक गठबन्धन, तानाशाहीकरण यस्तो कहीँ हुन्छ दुनियाँमा?
कतिपय
यो व्याख्या कहीँ हुन्छ? जनताले भ्रमाउनु पर्यो।
काङ्ग्रेस जनको कतिपय बुझाइ के भने कुनै न कुनै रूपमा हामी राजाको वैधानिक नायकत्व मानेर हिँडेका मानिस गणतन्त्रमा प्रवेश गरायो, निरन्तर लामो समय सहयात्रा गरेर जाने भनौँ, सङ्घीयतामा हामी त्यति विश्वास गर्दैनथ्यौँ, त्यहाँ पनि हामीलाई फसाइदियो। अनि कुनै न कुनै रूपको एउटा हिन्दू राष्ट्र थियो, त्यसबाट पनि अन्यत्र मोडिदियो। अब आएर हामीलाई बिलखबन्दमा पार्यो, एक्लै पार्यो, कम्युनिस्टहरू मिले, अब हामीलाई कर्नर पार्ने काम भयो, हामीमाथि गम्भीर धोका भयो।
गम्भीर धोका उहाँहरूले गरे हो कि मैले अघि नै भने नि, उहाँहरूले गरे हो, गम्भीर धोका चाहिँ उहाँले दिएको हो। हामी त काङ्ग्रेसले त सधैँभरि धोका दिएको थियो।
राष्ट्रिय मेलमिलाप भन्ने काङ्ग्रेस देखेर पञ्चहरू नतर्छ, पञ्चहरू देखेर काङ्ग्रेस नसक्छ भनेर चाहिँ उहाँहरू चाहिँ वाम गठबन्धनको वामपन्थीहरूको विरुद्धमा, मुलुकको वामपन्थीहरूको विरुद्धमा, देशभक्तहरूको विरुद्धमा गठबन्धन, राजासँग पनि गठबन्धन गर्ने काङ्ग्रेस हो कि होइन? काङ्ग्रेसको त चाहिँ तपाईँको काङ्ग्रेस नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको सामाजिक जागरणको आन्दोलनमा, नेपालको देशभक्तपूर्ण आन्दोलनको चाहिँ के अरे आन्दोलनमा काङ्ग्रेसको नेतृत्वको समाप्ति थियो, नेतृत्वको औचित्य समाप्त भएको युग थियो। त्यस कारणले काङ्ग्रेस चाहिँ कम्युनिस्टहरूसँग मिल्न चाहिँ बाध्य भयो। कम्युनिस्टहरूसँग मिलेर चाहिँ गर्दै जाँदाखेरि काङ्ग्रेसले गणतन्त्र पनि के अरे आउनबाट रोक्न सकेन। गणतन्त्रबाट आउन रोकेछ, काङ्ग्रेस त्यहीँ समाप्त हुन्थ्यो, अहिलेको चाहिँ स्थिति पनि हुने थिएन। राजतन्त्रलाई चाहिँ के अरे जोगाउन पनि सकेन काङ्ग्रेसले। तपाईँले भन्दै गरेको चाहिँ अरू अरू के के विषय ती पनि के अरे सकेन। काङ्ग्रेस त पछि पछि नआएको भए त काङ्ग्रेस उडिसकिन्थ्यो।
कम्युनिस्टको अनुयायी हुँदै पहिलेदेखि नै हुँदै गएको
काङ्ग्रेस अनुयायी हुँदै यहाँसम्म आइपुग्यो भने काङ्ग्रेस आजको दिनमा काङ्ग्रेस चाहिँ अरू धाक लाउनु पर्ने स्थिति छैन नि। व्यवहारले यही भन्छ, पृथ्वी गुरुङले आरोप लगाएको होइन, हो र? आजको दिनमा यही होइन व्यवहार।
यो अलिकति अलिक पृथक जस्तो देखिँदा नेपालको आन्तरिक राजनीतिक सन्दर्भको कुरा गर्दा कम्युनिस्टहरू निश्चय नै एउटा बलियो तागतको रूपमा छन् अनि एउटा काहीँ न काहीँ डेमोक्रेट भन्ने अर्थात् काङ्ग्रेस भनौँ न होइन, डेमोक्रेसीमा त सबै विश्वास गर्छन्, को डेमोक्रेसीको खिलाफमा होला र लोकतन्त्र होइन, बृहत्तम प्रतिस्पर्धात्मक राजनीति कोही पनि छैन। अनि अर्को अलिकति काहीँ न काहीँ परम्परागत शक्ति पनि छ, दुईटा मिल्दा तेस्रो पराजित हुन्छ। त्यो परम्परागत पक्ष हिजोका दिनमा त्यो दुईटा कम्युनिस्ट र डेमोक्रेट भनिनेहरू मिल्दाखेरि हारेको, कतै काङ्ग्रेस फेरि त्यता धकेलियो भने फेरि कम्युनिस्टलाई नोक्सान पनि पो हुन्छ कि भन्ने काहीँ न काहीँ यो पनि एउटा विश्लेषणको विषय बन्न सक्छ।
केही नोक्सान हुँदैन,
त्यो ढङ्गले पोलराइज भएर त जाँदैन कतै राजनीति।
केही नोक्सान हुँदैन, किनभने अब चाहिँ बाध्य छ। अब मुलुक त्यहीँतिर गयो कि त हिजो गल्ती गर्यो भन्नु पऱ्यो। अब राष्ट्रिय पार्टी हुनलाई के भन्नु, संवैधानिक व्यवस्था के गर्यो, कानुनी व्यवस्था के गर्यो नेपालमा? एकजनाले जितेकै हुनुपर्छ कमसेकम, र वा होइन 3% मत ल्याएकै हुनुपर्छ भने नेपालमा चाहिँ यो चाहिँ
साना पार्टीलाई लाग्यो नथिए अब काहीँ न बाध्य
यो प्रावधानबाट मुक्त हुनको लागि कि त ठुलो पार्टीसँगै मिसिनु पऱ्यो, कि त सानो पार्टीहरूको चाहिँ एउटा थर्ड चाहिँ तपाईँको चाहिँ मोर्चाबन्दी गर्नु पऱ्यो चुनावमा लड्नको आउनको लागि, या चाहिँ राष्ट्रिय पार्टीको रूपमा चाहिँ दर्ज गर्नुको लागि। 3% मात्रै पायो भने त अनि के अरे सिट त उसले पाउँछ, तर त्यो स्वतन्त्र हुन्छ, पार्टीको राष्ट्रिय पार्टीको मान्यता पाउँदैन। यो स्थितिले पनि पार्टीहरू चाहिँ अब पार्टी धेरै हुँदैन भन्ने कुरो बुझ्नुपर्छ। र ध्रुवीकरणको युग सुरु हुन्छ भनेको। ध्रुवीकरण हुँदाखेरि त एक्सट्रिम राइटिस्ट र एक्सट्रिम लेफ्टिस्ट एक ठाउँमा ध्रुवीकरण त कहिले पनि हुँदैन नि दुनियाँमा, कहाँ कहाँ हुन्छ? राइटिस्ट राइटिस्टको बिचमा हुने हो, लेफ्ट लेफ्टको बिचमा हुने हो, अल्ट्रा लेफ्ट र चाहिँ सफ्ट लेफ्टको बिचमा हुन सक्ने भयो, अल्ट्रा राइटिस्ट र के अरे सफ्ट चाहिँ या चाहिँ लिबरल राइटिस्ट र लिबरलको बिचमा हुन सक्ने भयो, होइन? अब बुद्धि नै पुगेको छ भने तपाईँको लिबरलहरू चाहिँ लिबरल डेमोक्रेटहरू अब सकिँदैन, लिबरल डेमोक्रेसीको जमाना गयो नेपालमा। अब चाहिँ हामी के अरे प्रोग्रेसिभ र चाहिँ के अरे लिबरलहरू सबै एकै ठाउँमा जाउँ, लेफ्टिस्टहरू लिबरलहरू एकै ठाउँमा बस्यौँ भनेर पनि भन्न सकिने भयो। काङ्ग्रेस अब चाहिँ के अरे कामला राप्रपाको त जे जुट्यो, जुटेपछि कहिले कहिले जुट्ने चाहिँ तपाईँको चाहिँ विभाजन हुँदो रहेछ, विभाजनको कारण बन्दो रहेछ। कारण भन्यो कमल थापा चाहिँ आफ्नै ठाउँमा बसिरहेको भए त मेरो चाहिँ आफ्नो मूल्याङ्कन है, उहाँलाई चाहिँ मैले चाहिँ उसो लागेन। उहाँको पार्टी चाहिँ यति राम्रो एउटा धार, एउटा विचारको धार बोकिरहेको थियो क्या, अल्ट्रा राइटिस्टै होस् त्यो। त्यसप्रति एक खालको राइटिस्टहरूको चाहिँ आकर्षण बढेको थियो। कहाँ कहाँको खेल भयो त्यही यताउता मिलाइदिएर क्रिएट गरेर त्यहाँबाट बङ्ग चाहिँ फुटाइदियो, तहस नहस भयो, तहस नहस मान्छेहरू निराश भए। अब हामी देशभक्त हो, पार्टी हो चाहिँ के अरे भनेर चाहिँ लागेको हो। डेमोक्रेटिक
काङ्ग्रेसको कोल्टामा गएर फङ्ला गयो।
ड्याङडुङ गरेर काङ्ग्रेस पल्टाएर बुझाइदिएपछि त देशभक्तहरू किन बस्ने, एउटा गुणाम त एमालेमा आइरहेछ नि त। त्यस कारणले त्यहाँ भएको देशभक्तहरू पनि यता यता आइरहेछ होइन। यताको मान्छे पनि कोही कोही छिटो उता गएको होला, हुँदो हो। यो त अहिले त यो ट्रान्सफर्मेसनको यो ध्रुवीकरणको चाहिँ तीव्र प्रक्रिया चाहिँ हाम्रो संवैधानिक कारणले पनि भयो क्या।
जे भएको छ ठिकै छ होइन, यसले कुनै अन्यथा हुँदैन, अर्थात् ठिक कोर्सतर्फ नेपालको राजनीति गइरहेछ।
ठिकै छ नि। संसद होइन, काङ्ग्रेस आफू भन्छ पार्लियामेन्ट्री डेमोक्रेसी बाहेक अर्को डेमोक्रेसी हुँदैन भनेर त्यसको चाहिँ बकवास गर्छ। किनभने दुनियाँमा पार्लियामेन्ट्री डेमोक्रेसी मात्रै हो भने त बेलायत मात्रै छ भन्नु पऱ्यो नि, डेमोक्रेटिक भन्नु पऱ्यो नि। अमेरिका किन डेमोक्रेटिक? अमेरिका चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी एक्सर्साइज गरेको मुलुक हो र प्रेसिडेन्सियल डेमोक्रेसी।
बडा ठिक भन्नुभयो, मुलुक सापेक्ष राजनीतिको हामीले कल्पना गर्नुहोस्।
त्यही त काङ्ग्रेसको व्याख्या तपाईँ जहिले पनि सुन्नुहोस्, पार्लियामेन्ट्री डेमोक्रेसी भएर नि डेमोक्रेसी हुँदैन भन्ने व्याख्या हुन्छ।
ठिक,
कति एकाङ्गिक विचार छ उसको। अनि त्यो तपाईँको त्यस कारणले हामी भन्छौँ नि, त्यसो भए के अरे अमेरिकाले भन्नु पऱ्यो आफूले आदर्श मानेको चाहिँ के अरे कङ्ग्रेसले भन्नु पऱ्यो आफूले आदर्श मानेको अमेरिका चाहिँ डेमोक्रेटिक मुलुक होइन भन्नु पऱ्यो होइन, त्यहाँको पार्टी डेमोक्रेटिक पार्टी होइन भन्नु पऱ्यो। त्यो चाहिँ छ ठाउँ। त्यस कारणले पार्लियामेन्ट्री चाहिँ सिस्टममा जाने हो भने हामी पार्लियामेन्ट्री सिस्टमतिर गइरहेको छौँ होइन। पार्लियामेन्ट्री सिस्टममा जाने हो भनेदेखि अल्टिमेटली चाहिँ पार्टी दुई तिनवटाभन्दा बढी भएकै छैन नि दुनियाँमा, कहाँ छ र? दुईवटा ठुलो मेजर पार्टी हुन्छन्, अर्को सहयोगी एक दुईवटा सहयोगी लेफ्टतिर पनि राइटतिर पनि भइराखेको हुन्छ।
अलिअलि कता कता चाहिँ ग्रिन पार्टी वातावरणवादीहरू भनेर चाहिँ अलि के अरे निस्केका छन्। त्यो पनि एकदम त्यही अत्यन्त सहयोगी शक्तिको रूपमा मात्रै, कुनै निर्णायक शक्तिको रूपमा त छैन। बेसिकली दुइटै ध्रुवमा चाहिँ किन विभाजित छ। अब चाहिँ सोकल्ड चाहिँ तपाईँको त्यस्तो मुलुकहरू भन्दाखेरि लिबरलहरू चाहिँ तपाईँको कन्जर्भेटिभहरू बिचको चाहिँ ध्रुवीकरण छ। अमेरिका त्यही हो, यहाँ त्यो यहाँ चाहिँ के छ, यहाँ चाहिँ लिबरल के अरे कन्जर्भेटिभ भन्ने भएन, यहाँ लेफ्टिस्ट र चाहिँ तपाईँको चाहिँ के अरे सोकल्ड डेमोक्रेटहरूको बिचको चाहिँ ध्रुवीकरण हुन्छ। त्यसलाई असहयोग मान्नुहुन्छ? हाम्रो मुलुकको वास्तविकता यही हो नि। लेफ्टिस्टहरू 10-10वटा थिए, राइटिस्टहरू पनि थुप्रै थिए, त्यही भइराख्ने हो भने मुलुकमा अस्थिरता हुन्छ। अब स्थिरताको लागि पनि त पार्टी थोरै हुनु जरुरी भयो नि त, अब भएन।
अब कस्तो भने तपाईँसँग एकदम महत्त्वपूर्ण कुराकानी भइरहेको थियो, कार्यक्रम धेरै लामो अगाडि बढाउन गाह्रो छ समयले। तीनवटा प्रश्नको चाहिँ इन्सर्टमा जवाफ दिनुहोस् है त। माओवादी केन्द्रका मानिसहरू अहिले पनि मन्त्री छन्, तपाईँहरूसँग एकताको कुरा भएको छ। पहिलो कुरा यिनलाई के सल्लाह दिनुहुन्छ? एक, किनभने काङ्ग्रेस काहीँ न काहीँ केही मुभ गर्ने प्रयत्न गर्दैछ भनेर भनिन्छ। नम्बर दुई, हुने भनिएको जो चुनाव छ, अब आगामी 5 गते तपाईँहरू सबै नामाङ्कन दर्ता गर्नुहुन्छ, त्यहाँ पनि केही चुनौतीहरू छन् कि? किनभने एउटा संविधान कार्यान्वयनको विषय छ, अर्कातर्फ काहीँ न काहीँ फेरि एक खाले मानिस खै चुनाव हुँदैन कि क्या हो भन्ने एङ्गलबाट पनि मानिस रेज गरिरहन्छन् कि। यो दुईवटा प्रश्नसँगै त्यससँग जोडिएको अब संविधान कार्यान्वयन राजनीतिक स्थिरतातर्फ मुलुक उन्मुख भयो कि अरू पनि समस्याहरू छन् हाम्रो नेपालमा?
मलाई समस्याहरू हुँदैन भएको त कहीँ पनि हुँदैन नि, समस्या त होला होइन छ, तर त्यो समस्या सानो देख्छु मैले चाहिँ। पहिलो कुरो तपाईँले के प्रश्न गर्नुभयो? पहिलो प्रश्न त्यही सुन्नुहोस्।
होइन, पहिलो प्रश्न चाहिँ यो माओवादीका मन्त्रीहरूलाई चाहिँ
अब यसमा के छ भने काङ्ग्रेसले त्यो कुरा भन्ने सुहाउँदैन, आफ्नै कुरोले खण्डित गर्छ व्यवहारले। काङ्ग्रेस र माओवादी चाहिँ के थियो? सत्तामा थियो। काङ्ग्रेस र माओवादी सत्तामा हुँदाखेरि के गरेछ? रोल्पामा जाँदाखेरि काङ्ग्रेस र एमालेको बिचको एलायन्स भयो। आज माओवादीले गरेको हामीसँग एलायन्स चाहिँ अनैतिक छ भने त्यो पनि अनैतिक हो। त्यो बेला माओवादी र चाहिँ एमाले बिचमा कहीँ ठाउँ कतिपय ठाउँ लमजुङमै चाहिँ एलायन्स भयो। माओवादी त चाहिँ काङ्ग्रेससँग सत्तामा थियो नि त, लमजुङमा किन के अरे प्रतिपक्षसँग एलायन्स गर्यो? सरकार चाहिँ तपाईँको एलायन्स एउटा कुरा भयो, चुनावको एलायन्स अर्को कुरा हो नि। यसरी बुझ्नु पऱ्यो क्या काङ्ग्रेसले। आफूले गर्दाखेरि त्यो कुरा ठिक हुने, एमाले गर्दाखेरि माओवादीले गर्दाखेरि माओवादी केन्द्रले गर्दाखेरि त्यो कुरा बेठिक हुने कुरा, कहीँ दुईवटा चाहिँ अर्थ लाग्ने चाहिँ डेमोक्रेसी हुन्छ दुनियाँमा, कहीँ एक्सर्साइज हुन्छ, निर्वाचन हुन्छ। त्यस कारण तिनले भनेको त्यो कुरा चाहिँ कुनै तुक छैन, लजिकल छैन।
एक
एक दोस्रो कुरो, अब संविधान हामीले त स्पष्ट त्यही दिन भनेको छौँ नि, 17 गते असोज 17 गते भनेको छौँ। हामी यो चुनावको लागि गठबन्धन हो, चुनावी मोर्चाको लागि होइन, सिटको बाँडफाँड हो हाम्रो। अहिले सरकारमा रहने कि नरहने भन्ने कुरा होइन। यो सरकार माओवादीले सरकार छोड्नु हुँदैन, यो सरकार तलमाथि गर्ने मनसाय पनि छैन हाम्रो। यो सरकारले नै चुनाव गराउनुपर्छ होइन। चुनावको चाहिँ सुनिश्चितता चाहिँ हुनु पऱ्यो। त्यसको लागि चाहिँ चुनावको सुनिश्चितता जे हुन्छ त्यो चाहिँ योगदान गर्न हामी तयार छौँ। त्यसको लागि माओवादी मन्त्रीहरूले चाहिँ चुनाव